नमस्कार, आज फेरि आएको छु तपाईकै दोस्त, तपाईकै शुभचिन्तक, तपाईकै शुभेच्छक, तपाईकै साथी, आफन्त, दाजुभाइ जो भने पनि सब तपाईकै हो। म विश्वास बडु। नमस्कार फेरि पनि भन्छु। अस्ति बाचा गरेको थिएँ मैले योभन्दा गएको भिडियोमा म कसरी पढ्ने कोरियन ल्याङ्ग्वेज भन्ने कुरा लिएर आउँछु भनेर तपाईहरूसँग मैले भिडियोमा भनेको थिएँ। त्यही बाचा पुरा गर्नलाई आजलाई आएको छु। यो भिडियो एकदमै तपाईहरूको जिन्दगीको लागि महत्त्वपूर्ण बनोस् भन्ने मेरो कामना छ। थाहा छैन यो भिडियो कतिजनाको जिन्दगीमा थोरै भए पनि अलिकति थोरै थोरैभन्दा थोरै भए पनि ऊर्जा छर्छ, ऊर्जा भर्छ, उहाँहरूको जीवनलाई परिवर्तन गर्न, सक्सेस हुन, सफल हुनको लागि स्थान दिन्छ भन्ने, ठाउँ दिन्छ भन्ने थाहा छैन, तर आशा चाहिँ गरेको छु पक्कै पनि तपाईहरूको जीवनमा यो भिडियोले केही न केही परिवर्तन लिएर आउनेछ। खास गरी जो कोरियन जापानीज भाषाहरू अध्ययन गर्दै हुनुहुन्छ उहाँ साथीहरूको लागि। अब सुरु गर्छु म। अस्ति भनेको थिएँ कसरी कसरी पढ्ने भन्ने कुरा म कभर गर्नेछु अर्को भिडियोमा। कसरी पढ्दाखेरि पास हुन सक्ने 100मा 95 सम्भावना हुन्छ भन्ने कुरा आज म यो भिडियोबाट भन्दैछु। सुरु गर्छु। सबभन्दा पहिले एउटा सायरी भन्छु है त। घर परिवार इष्टमित्र आफन्त छर छिमेक सबैको लागि खास हुनुहोला। घर परिवार इष्टमित्र छर छिमेक सबैको लागि खास हुनुहोला। घर परिवार इष्टमित्र छर छिमेक सबैको लागि खास हुनुहोला। जापानीज, कोरियन अन्य भाषा पढिराख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तपाईहरू पास हुनुहोला। जापानीज, कोरियन अन्य भाषा पढ्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईहरू पास हुनुहोला। यो भिडियो हेर्ने तपाईहरू सबै पास हुनुहोला, पास हुनुहोला। आज अब स्टार्ट गर्छु है त। अस्ति कहाँ पुगेका थियौँ भने पछाडि मैले भनेको थिएँ भाषा पास हुनको लागि सबभन्दा पहिले कारण चाहिन्छ। मेन कारण कसरी पास हुने भन्ने कुरा चाहिँ पछिको कुरा हो। किन पास हुने भन्ने कुरा तपाईँको प्रमुख कारण हुनुपर्छ। त्यो कारण भेट्टाउनु भयो। त्यो भिडियोमा मैले, यदि तपाईँ नयाँ हेर्दै हुनुहुन्छ भने पछाडि योभन्दा पहिले भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुहोला। त्यसमा बताएको छु मैले कसरी पास हुने भन्दा पनि किन पास हुने भन्ने महत्त्वपूर्ण कारण हुन्छ। त्यो कारण मैले त्यो भिडियोमा भनिसकेको छु, यसमा भन्दैन। बस कारण खोज्नुहोला किन पास हुन चाहनुहुन्छ। त्यस पछाडि इन्स्टिच्युटबाट गएर फर्केर आएर रुमसम्म पुगेर त्यो सरले पढाएको रेकर्ड ल्याइसके पछाडि रुममा पुग्दासम्मको मैले बताएको छु। अब आज यहाँबाट माथि जान्छु। अस्तिको भिडियोमा जो भनेको थिएँ सरले पढाइसके पछाडि रुमसम्म पुगेर जुन पाठ पढ्नु भएको छ तपाईहरूले, जुन सरले पढाउनु भएको छ त्यो पाठको मिनिङ सर र खोल्ने, हेर्ने र मोबाइलमा यो भन्या यस्तो, त्यो भन्या त्यस्तो, फलानो भन्या फलानो, फलानो भन्या फलानो। जस्तै फादा माने समुद्र, नुन माने आँखा, नुन माने हिउँ, यस्तै किसिमले अब अन्य भाषाको पनि आफ्नो किसिमले मिनिङहरू हुन्छन्। त्यसरी टक्क बिचमा अलि 2-3 सेकेन्डको ग्याप दिने, रेकर्ड गर्ने, पढ्ने, रेकर्ड गर्ने मोबाइलमा, त्यो मोबाइललाई युजमा ल्याउने, सुन्ने, कानमा राख्ने, मजाले जति बेला पनि त्यही सुनिराख्ने। अब तपाईहरूको 2-3 महिनाको कडा परिश्रम मेहनतले जिन्दगी बदल्न ठुलो मद्दत पुग्नेछ। हुन त मान्छे असन्तुष्ट प्राणी हो, जति भए पनि मान्छेलाई पुग्दैन, त्योभन्दा अलि माथि, त्योभन्दा अलि माथि जानुपर्छ, जाउँ जस्तो लाग्छ, जान पाए हुन्थ्यो लाग्छ। तर एउटा जो सामान्य जिन्दगी छ, के खाउँ के लाउँ कस्तो गरौँ, अलिकति लाउन खानलाई, त्यो कुरामा जिन्दगी परिवर्तन हुन्छ पक्कै तपाईँहरूको, यो 100% हो। त्यो भएर यो भिडियोलाई एकदम ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला, एकदमै काम लाग्नेछ। तपाईँलाई नलागे नि तपाईँका आफन्त, इष्टमित्र, वरपर, छरछिमेक कसैलाई पनि काम लाग्न सक्छ। प्लिज यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला जो पढ्दै हुनुहुन्छ उहाँहरूलाई, र सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। आउँदा दिनमा अझै अन्य अन्य किसिमका भिडियोहरू लिएर आउनेछु। सब्सक्राइब छेउमा घन्टीको बटन सहित थिचेर सब्सक्राइब गरिदिनु होला। अब त्यहाँ पुगिसके पछाडि अब मिनिङ कसरी याद गर्ने त, त्यो भयो। अब त्यो मिनिङ रेकर्ड गर्नुभन्दा पूर्व एकचोटि के गर्नु होला, जुन पाठ छ पाठको मिनिङ हातले त्यो मिनिङको यतापट्टि, जसो एउटा बुकको मिनिङ बुक पाइन्छ, जो किताबभित्र मिनिङ छ त्यसको मिनिङ बुक पाइन्छ, त्यो मिनिङ बुकलाई टक्क एकापट्टि पहिला सर्र पढ्नु होला हैन। पढिसके पछाडि आँखा बन्द गर्नु होला, एकचोटि सम्झिनु होला। फेरि त्यो मिनिङ बुकको हातले एकापट्टि छोपेर अर्कोपट्टि बिस्तारै तल लाँदै तल लाँदै एक एक मिनिङ मलाई कुन याद छ, कुन याद छैन, कुन याद छ, कुन याद छैन भन्दै लानु होला। फेरि एकचोटि फेरि कुन याद छ, कुन याद छैन, कुन याद छ छोप्दै तल लाँदै हेर्दै छोप्दै तल लाँदै गर्नु होला। र जुन याद छैन त्यसमा हाइलाइट गर्नु होला। हाइलाइट मार्कर पाइन्छ, पेन पाइन्छ, त्यसले टक्क केर्नु होला माथिबाट जुन जुन याद छैन ती मिनिङलाई रेकर्ड गर्दाखेरि अलि बढी रेकर्ड गर्नु होला, अलि बढीचोटि 5, 7, 8, 9 चोटि, 10 चोटि, 12 चोटिसम्म। मैले 21 चोटिसम्म मिनिङ एउटै मोबाइलमा रेकर्ड गरेको थिएँ। तपाईँहरू 21 चोटि नगरे पनि 5, 10 चोटि, 12 चोटि, 15 चोटिसम्म जसरी गर्नु होला सकिन्छ। बढी गरे पनि हुन्छ, फरक पर्दैन। 6 जिबीको मेमोरी फुल गरेको थिएँ मैले, 5 जिबी 6 जिबी यस्तै समथिङ थियो होला। तपाईँहरूले अहिले त झन् 16, 18, 20 जिबी जति पनि छ गर्न सक्नुहुन्छ मजाले। अब तपाईँहरूको प्रश्न आउला, ती सबै पाठका मिनिङ याद गर्दाखेरि मेमोरी भरियो भने पछाडि भरिँदैन, टेन्सन नलिनुहोस्, केही पनि भरि पाठका मिनिङ होइन, पाठ पुरै त्यो मिनिङ। अब जाँदैछु म स्टेपमा, कुन स्टेपमा जाँदैछु, पाठको मिनिङ तपाईँले याद गर्नुभयो। जुनसुकै भाषा पढ्दा पनि प्रत्येकका पाठहरू दिएका हुन्छन्, यो पाठ, यो पाठ, यो पाठ भनेर त्यो पाठको मिनिङहरूको बुकहरू हुन्छन्, त्यो बुकहरूलाई मजाले मिनिङहरू त्यसरी याद गर्नुहोला। याद गरिसके पछाडि अब मिनिङ सक्यो, त्यस पछाडि त्यो नाम दिनुहोला, सेभ गर्नुहोला, फलानु पाठको यति मिनिङ, यो मिनिङ भनेर। त्यस पछाडि पाठ पनि अब पाठको के के भनेको छ, जस्तो मानौ कोरियन भाषामा एउटा पाठमा संवाद छ, अलिकति याद छ मलाई, बिर्सिसकेँ, अब त्यो भाषा किताब हेरिँदैन, 4 वर्ष समथिङ हुँदैछ, 4 कि 5 वर्षै हुँदैछ। 안녕하세요, 저는 तुहानी입니다, 저는 Pakistan 사람입니다। अब त्यो जे जे भनेको छ त्यो सबै पाठका कुराहरू पनि मोबाइलमा रेकर्ड हान्नु होला। पाठका कुराहरू पनि जुन पाठ तपाईँले मिनिङ मात्र याद गर्नुभयो, अब पाठको संवाद पनि, जुन पाठमा संवाद छ त्यो संवाद पनि रेकर्ड गर्नुहोला। पाठको संवाद, पाठको मिनिङ सेम नाम दिनुहोला। त्यो संवाद पहिला तपाईँ मिनिङ सुन्नुहोला एकचोटि। एक दिनमा 24 घन्टा हुन्छ हामीसँग, 24 घन्टामा तपाईँहरूले के अरे मिनिङको बढी भएपछि भने 35-40 मिनटमा कभर गर्न सकिन्छ एउटा पाठको पुरै मिनिङहरू। त्यस पछाडिको पाठलाई दिने, पाठलाई बढीमा 15 देखि 20 मिनटमा पाठ पनि सिद्धिन्छ। एउटा संवादलाई एक दुईचोटि बोल्ने, त्यसलाई रेकर्ड गर्ने, त्यो संवादलाई मजाले सुन्ने, पहिला मिनिङको सुन्ने, त्यसपछि त्यो संवादलाई सुन्ने, अनि त्यसको लगत्तै लिसनिङ, जो अडियो लिसनिङ बनेको हुन्छ त्यो लिसनिङलाई, बुकको लिसनिङ हुन्छ जो इक्जाममा आउँछ, त्यही लिसनिङलाई, त्यो पाठको लिसनिङलाई एक दुईचोटि त्यो लिसनिङलाई पनि सुन्नुहोला। त्यति गर्दाखेरि मजाले ढुक्क हुनुहोस् तपाईँ, निर्धक्क। यति गर्नुहोस्। पहिलो के भने किताब टक्क एकचोटि सर्र पढ्ने, दोस्रोचोटि मिनिङलाई हातले छोप्ने, छोप्दै कुन कुन जानेको छु, कुन कुन याद छन्, कुन कुन छैनन्, सार्दै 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 लाने। त्यसपछि नजानेकोलाई हाइलाइट गर्ने, त्यसपछि रेकर्ड गर्न सुरु थाल्ने। रेकर्ड सुरु गरिसके पछाडि जुन हाइलाइट गर्नु भएको छ त्यो मिनिङलाई चाहिँ अलिक धेरैचोटि रेकर्ड गर्ने र जुन आउँछ तपाईँलाई एक दुईचोटि गरे पनि हुन्छ, गर्न चाहिँ गर्नु होला जसरी भए पनि। दोस्रो स्टेपमा जाँदाखेरि चाहिँ पाठको जो संवाद छ, जो फलानो पाठ भनेर संवाद दिएको छ, त्यो संवादलाई पनि रेकर्ड गर्नुहोला। पहिलोचोटि मिनिङको रेकर्ड सुन्ने, लगभग 1 घन्टा जति मानौँ, दुईचोटि दोहोऱ्याएर सुने पनि तपाईँले 1 घन्टा सवा घन्टा त्यसलाई दिनुभयो। त्यसपछि आफ्नो रेकर्ड जो पाठको संवाद रेकर्ड गर्नुभएको छ त्यो पाठको संवादलाई आफैले रेकर्ड गर्ने, त्यो संवादलाई 20-20 मिनट लागे पनि, 15-15 लागे पनि 40 कति भयो, 1 घन्टा त्यो 40 मिनट, 1 घन्टा 40 मिनट। अनि 5-10 मिनटको जो किताबको अडियो छ, जुन लिसनिङ छ, त्यसलाई सुन्ने, त्यो सँगै लगत्तै पहिला आफूले याद गरिसक्ने, दोस्रो आफ्नो पाठको संवाद सुन्ने, तेस्रो जुन त्यो मिनिङ तपाईँले याद गर्नुभएको छ त्यो लगत्तै फेरि अब तपाईँले छोड्नुभयो, एकचोटि मिनिङ याद गर्नुभयो सक्यो होइन कि, किन बढीभन्दा बढी दिमागमा रहन्छ त। अस्तिको भिडियोमा कभर गरेको छु, इन्स्टिच्युटबाट घर पुग्दासम्म त्यो सरले पढाएको त्यो बाटोमा सुनियो, घर पुगेर सुनियो, सुनिसके पछाडि टक्क हातले चोप्ने, अब मिनिङको पालो, मिनिङलाई यसरी हेर्ने, हेर्दै गइसके पछाडि त्यो रेकर्ड सुन्ने, सुनिसके पछाडि पाठको संवादलाई रेकर्ड गर्ने, पाठको संवादलाई सुन्ने, त्यो सुनिसके पछाडि जो अडियो हुन्छ त्यो अडियोलाई सुन्ने, 3-4 चोटि लगभग 2 घन्टामा तपाईँको काम फिनिस हुन्छ। एक पाठको काम लगभग त्यति मैले भने जति गर्दा बढी लाग्यो भने 2 घन्टा लाग्छ हो। पछि अब सरले नि पढाएको कुरा प्रत्येक दिन 1 घन्टा सवा घन्टा क्लासमा पढाएको कुरा तपाईँको मोबाइलमा रहेन, मेमोरी सकियो भने पछाडि सरले पढाएको कुरा चाहिँ डिलिट गर्न सक्नुहुन्छ, तर आफ्नो रेकर्ड चाहिँ डिलिट नगर्नु होला। आफ्नो रेकर्ड धेरै आफैले सुन्दाखेरि बढी याद हुने सम्भावना हुन्छ। तपाईँ अन्त ध्यान डुलाएको बेला पनि, अन्त ध्यान भएको बेला पनि, अरूसँग कुरा गर्दा पनि एक कानमा त्यो लिड हुनैपर्छ। तपाईँको सम्पूर्ण कुराहरू अब केही समयको साथी भाइ, इन्जोय, दुनियाँदारी, गीत गजल, फिल्म, कमेडी सब छुट्नु पर्यो। मात्र सपना महिनाको के छ त, जिन्दगी बदल्ने 2-2.5 लाख कमाउने सपनालाई त्यसलाई अगाडि बढाउनुको लागि अलिकति त मेहनत गर्नै पर्ला नि यार। नेपालमा सम्झ्यौँ 20-25 हजार 30 हजार कमाउनको लागि, 15-20 हजार कमाउनको लागि कति धाउ छ, कति मेहनत गर्छौँ हामीहरू। नेपालमा कति दुःख तडपेर त्यस्तो गरेर नि कमाउन गाह्रो छ। 2-2.5 3 लाख रुपियाँ, 3 लाख होइन, मैले कुनै महिना 3,60,000सम्म थपेको छु। त्यत्रो पैसा कमाउनको लागि बिना मेहनत, थोरै मेहनतले हुँदैन होला नि, तर मेहनत गर्नुपर्छ अलिक फरक किसिमले, जुन किसिमले गर्दाखेरि अल्छी पनि लाग्दैन। अब रेकर्ड गर्नुभयो तपाईँले, फलानु सुन्नुभयो, ऊ सक्यो, त्यति बेला अर्को रेकर्ड आयो, अर्को सुन्यो, अर्को, त्यति बेला अर्को रेकर्ड आयो। त्यस्तो गर्दाखेरि तपाईँलाई त्यति धेरै बोर पनि फिल हुँदैन। त्यो भयो। अब त्यस पछाडि अर्को कुरामा जाउँ। त्यो पाठसाठ भइसके पछाडि अभ्यास गर्दाखेरि जो अभ्यासहरू हुन्छन्, अभ्यासहरू कुनै नछोड्नु होला, आफ्नो हातले मजाले अभ्यास गर्नुहोला। सकिन्छ त्यसमाको भएको अभ्यासलाई निकालेर कपीमा पनि सारेर कपीबाट पनि अभ्यास गर्नुहोला। त्यो कुरा भयो, त्यो नबिर्सिनु होला है। यो काम चाहिँ इम्पोर्टेन्ट हो, तपाईँलाई धेरै याद गराउनेछ, धेरै सहज बनाउनेछ। जुनसुकै भाषा पढ्दै हुनुहुन्छ तपाईँ त्यही किसिमले जानुहोला। अब त्यस पछाडिको स्टेप, तपाईँ जहाँ पनि हुनुहुन्छ, इन्स्टिच्युट, साथीभाइ या होस्टेल या कोठा रुम, जहाँ भए पनि तपाईँसँग एक दुई दुई तिनजना साथीभाइहरू त पक्कै छन्, हुन्छन्, जसको पनि छन् होला। अब के गर्ने त, साथीभाइ भएको मान्छेहरूले सोध्ने, एकले अर्कोलाई, अर्कोले अर्कोलाई, एकले अर्कोलाई, अर्कोले अर्कोलाई, कति जान्छ, कति जान्छ, योले विचार गर्ने आफूले, योले मेरो जति जानेको छ कि नै भन्ने, अनि टक्क त्यो मिनिङलाई उसलाई सोध्ने, ओइ फलानु भने के हो, आउँछ, खोइ यार यो नजान्दो रहेछ यति, उसलाई बताइदिनु होला यो भने यो हो भन्दा त्यो कुरा तपाईँलाई याद भयो, झन् याद भयो, जति तपाईँले बताउनु भयो त्यति याद भयो। एक अर्कालाई मलाई सोध भन्नु होला, त्यो पाठ दिनु होला, यो पाठबाट मलाई मिनिङ सोध भन्नु होला, तपाईँ सोध्नु होला त्यही कुरा त्यही पाठलाई फेरि साथी मलाई सोध भन्नु होला। त्यो गर्दाखेरि आधी एक घन्टा जति तपाईँहरूको समय लाग्ला, त्यसले अझै महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यो रेकर्ड भयो, आफूले सुन्नुभयो आफ्नो रेकर्ड सरको कुरा, अब त्यही पाठको कुरा साथीलाई सोध्न लगाउनु होला, आफू सोध्नु होला, दुइटैले एकअर्कालाई सोध्नु होला। त्यस पछाडि त्यो पाठलाई साथीलाई पढाएर मलाई एक्सप्लेन गर ल, मलाई बुझा त, यो भने यो जसरी सरले क्लासमा पढाएको थियो त्यसै गरी त मलाई पढा भन्ने होइन, आफूले पनि ल अब तँलाई म पढाउँछु सुन, म सिकाउँछु तँलाई। अनि त्यही कुरा साथीलाई सिकाउने, साथीलाई भन्ने, त्यही पाठको जुन पहिला तपाईँले सरले सुनेको आउनुभयो, त्यसपछि तपाईँले आफ्नो मिनिङ रेकर्ड गर्नुभयो, अनि पाठको संवाद रेकर्ड गर्नुभयो, त्यस पछाडि आएर जुन साथीसँग सोध्ने कुरा हुन्छ त्यो साथीलाई एकअर्कालाई सोध्ने, जति बेला पनि सोध्ने। र मन मस्तिष्कमा तपाईँ जुन देश जान चाहँदै हुनुहुन्छ, जस्तो कोरिया जान चाहँदै हुनुहुन्छ, आउन चाहँदै हुनुहुन्छ भने पछाडि आदि मन तन कोरिया पुगेको हुनु पर्यो, सपना कोरियामा हुनु पर्यो। कुनै दिन बिदाको दिन म पनि ठुलो बिल्डिङ अगाडि सेल्फी हानौँला, समुद्रको किनारमा फोटो खिचाउँला, ती जो अग्रज गाउँका दाजुभाइहरू गएका छन् तिनीहरूको अगाडि म पनि के अरे बिदाको दिनहरूमा, अब छिटै सल्लाल भन्ने बिदा आउँदैछ, अब गाउँका साथीभाइ दाजुभाइहरू एकअट्ठा भेट हुन्छन्, दुःख सुख भलाकुसारी गर्छन्, त्यस्तो बिदाको बेला म पनि भेटौँला तिनीहरूलाई भन्ने त्यो एक किसिमको एक मन चाहिँ कोरिया पुर्याइदिनु होला। बट त्यो अध्ययन गर्दाखेरि चाहिँ होइन, जति बेला खाली हुनुहुन्छ त्यति बेला चाहिँ एक मनले कोरियालाई पेल्ली भित्री हार्टबाट महसुस गर्नुहोला, आनन्द गर्नुहोला। त्यो भूमि नेपालको माटो र यो कोरियाको माटोको यो भूमिको कनेक्सन हुन्छ के। यो प्रकृति वायुमण्डलले तपाईँ के चाहनुहुन्छ, भित्रबाट हो कि तपाईँको आवाज यो बाहिरी नाटक गर्दै हुनुहुन्छ तपाईँ, ब्रह्माण्डमा माथि सबै क्यामेरा लागेको छ, तपाईँको गराइ कहाँबाट छ, मन मुटु मस्तिष्कबाट छ, एनी how हुनैपर्छ भन्ने छ कि के छ भन्ने कुरा माथिबाट क्यामेराले सब खिचिरहेको छ। त्यो भएर आत्माबाटै लाग्नुहोला। जिन्दगीमा तपाईँको 2-2.5-3 महिना आत्मा मन मुटुबाट लाग्नुहोस्, जिन्दगी परिवर्तन हुन्छ पक्कै पनि। अब त्यहाँसम्म जाउँ। त्यस पछाडि अब रह्यो साथीभाइहरूसँग डिस्कस भयो, डिस्कस भइसके पछाडि अब जो मिनिङहरू जानिँदैनन् नि, जो मिनिङहरूका कुराहरू छन् नि, ती मिनिङहरूलाई सकिन्छ तपाईँ जुन ठाउँमा हुनुहुन्छ कहीँ न कहीँ अलिकति वरपर टाढा खुला चौरहरू, खुला जङ्गलहरू, यताउति ठाउँहरू होलान्। जसो अब काठमाडौँमा बस्नेको लागि यता चोबार छ, उता के अरे पशुपतिको जङ्गल छ, त्यस्तै प्रत्येक सहरहरूमा बस्ने साथीभाइहरूको लागि कहीँ न कहीँ खाली ठाउँहरू छन्, जङ्गलहरू छन्। त्यहाँ गएर जुन जुन मिनिङ तपाईँलाई याद रेकर्ड गरेर पनि याद भएका छैनन् नि, ती मिनिङहरूलाई टक्क एउटा सानो डायरी स्वाट्ट राख्नु होला। राखिसके पछाडि त्यहाँ पुगेर यति जोरले भन्नु होला कि त्यो मिनिङलाई मजाले, तपाईँलाई जङ्गलमा कसले कराइस् भन्दैन, खाली ठाउँमा कसले कराइस्, किन डिस्टर्ब गरिस् पक्कै पनि भन्दैन, हो कि होइन भन्नु त? मजाले जोर जोरले कराएर भनिदिनु होला। एक दुईचोटि छातीभित्रबाट आफ्नै कानलाई ओभर साउन्ड हुने गरी तपाईँ कराएर भनिदिनुहोस्, त्यो मिनिङ सधैँको लागि सेभ हुन्छ, 100% सेभ हुन्छ। त्यो गर्नु होला। स्टेप कहाँ पुग्यौँ हामी? अब साथीभाइ सोधिसके पछाडि जो मिनिङहरू छन् सधैँ गइँदैन, जो अलग मिनिङ जो याद हुन गाह्रो भइराखेका छन् ती मिनिङहरूलाई टक्क अलग टिपेर खालि बिदाको दिन शनिबार कुनै दिन गएर त्यसरी मजाले जोर जोरले लाउडली र पढ्दाखेरि रुममा होस् या घरमा कोठामा जहाँ भए पनि बिस्तारै मनमा नै कम पढ्नु होला, मनमा नै पहिलोचोटि याद गर्दाखेरि हेर्नु होला, त्यस पछाडि चाहिँ सकेसम्म मुखबाटै उच्चारण गर्नु होला। साथीहरू रुममा हुनुहुन्छ, साथीभाइ एक अर्को हुनुहुन्छ भने पछाडि साथीलाई त जोरले पढ म सुन्छु भन्ने, उसले पढेको मात्रै भए पनि सुन्नु होला। अनि साथीलाई बोर लाग्छ, अब म पढ्छु त सुन भन्ने, तर एकअर्कालाई डिस्टर्ब हुने गरेर चाहिँ नपढ्नु होला होइन। र एकअर्कालाई सोध्नु होला, जति सक्दो बढी सोध्नु होला। सोध्यो भने पछाडि त्यो कुरा सोधेको कुरा तपाईँले सोधेको कुरा पनि माइन्डमा बस्छ झनै राम्रोसँग। साथीले सोधेको कुरा नजानेको कुरा पनि ल भन त यो भने के हो, त्यति बेला पनि उसले भन्यो ए यो रहेछ, अब चाहिँ याद गर्छु यो मिनिङ, फेरि तँलाई नै सोध्छु, एक दिन तँ बिर्सेको हुन सक्छस् भन्ने त्यो सोच बनाएर दिमागमा लिने, याद गर्ने, त्यति गर्दा याद हुन्छ। साथीभाइलाई सोध्न चाहिँ नछोड्नु होला, नबिर्सिनु होला। एउटा म सानो इक्जाम्पल दिन्छु। हामी पढ्दाखेरि चारजना होस्टेल, दियालो होस्टेल भन्ने पुतली सडक यतापट्टि बागबजार त्यो छेउमा थियो, त्यो होस्टेलमा हामी चारजना रुममा थियौँ। पछि एकजना भाइ थपियो, सायद सुर्खेततिरको समथिङ यस्तै नाम बसन्त यस्तै के थियो, त्यति मलाई ठ्याक्कै थाहा भएन होइन, बसन्त हो कास थाहा भएन। त्यो भाइलाई सायद अहिले कहाँ छ थाहा पनि छैन। हामी चारजना रुमका सबै पास भयौँ। पाँचौँ केही समय पछाडि म लास्ट लगभग 28-30 दिन जति होस्टेलमा बसेँ होला होइन। त्यति बेलाको समयमा चाहिँ के अरे होस्टेलमा बस्दाखेरि त्यो साथी हाम्रो रुममा आयो, यता सिफ्ट हुन्छु भनेर। त्यस पछाडि चाहिँ अब सबै उसलाई सोध्ने भयौँ हामी 3-4 जना, एकअर्कालाई त हामी थाहा छ, पढ्छौँ, पढ्ने साथीभाइहरू नै थियौँ। ऊ चाहिँ अलिक कम जान्ने भएर त्यो भाइलाई चाहिँ यो भन्या के हो, त्यो भन्या के हो। 2 दिन हो कि 3 दिन बस्यो त्यो भाइ, रुम नै छोडेर गयो कि, रुमै छोडेर गयो, अर्को रुममा गइदियो फेरि। किन सोद्धाखेरि उसलाई म जान्दैन, लाज भयो जस्तो फिल भयो। त्यस्तो नमान्नु होला, जति सोध्छन् झन् खुसी होला, खुसी हुनु होला, झन् मलाई सोध्नुहोस् भन्नु होला। र क्लासमा पढ्दा पनि सरले पढाउँदाखेरि पनि सकभर सरलाई मलाई सोध्नुहोस् सर भन्नु होला। सरले पढाउँदाखेरि अब म मेरो कुरा गर्छु, मलाई चाहिँ तँलाई त आइहाल्छ नि भाइ भन्नुहुन्थ्यो, आए त म बिर्सिन्छु नि, आइहाल्छ भने नसोधे कसरी हुन्छ सर, सोध्नुहोस् न भनेर सरसँग झगडा गर्थेँ। यसरी सरलाई पनि सोध्नुहोस् भन्नु होला, त्यो कुरा भयो। अब त्यस पछाडि अर्को कुरा पाठको हेडिङ, पाठको जो हेडिङ छ नि, पाठको हेडिङ एकदम इम्पोर्टेन्ट छन्। तपाईँ ग्रामर सिक्न चाहनुहुन्छ कोरियन भाषाको लागि, सायद अन्य भाषा पनि त्यस्तै हुन्छ होला। पाठको हेडिङमा प्रत्येक पाठको अन्तिममा ग्रामरको वर्ड छ, ग्रामरको शब्द छ। ती पाठको 1 देखि 50 पाठ थिए मैले पढ्दा, सायद अहिले पनि 50 पाठ नै होलान्। त्यो पाठ पुरै हेडिङ मात्र भए पनि डिट्टो याद गर्नु होला, तपाईँ हेडिङलाई नछोड्नु होला। लगभग टोटल ग्रामर 80 देखि 78 76 देखि माथि 80 भित्रमा छन् ती ग्रामरका शब्दहरू। मैले डायरीमा टिपेको थिएँ। मलाई ग्रामर लास्ट इक्जाम आउनुभन्दा त्यही होस्टेल बसिसके पछाडि मात्रै थाहा भएको, ए ग्रामरमा म कमजोर छु भन्ने कुरा होइन। म पहिला गोल भन्ने इन्स्टिच्युट बागबजारमा पढेँ, त्यस पछाडि गोलबाट सिनुवामा गएँ। सिनुवामा गइसके पछाडि चाहिँ त्यहाँ त मिल्दै मिल्दैन त, मेरो इक्जाम दिएको त सिनुवाभित्र 30-32 मात्रै मिल्छ, उता 45-46 मिल्थ्यो। केमा कमजोरी छ भन्दा ग्रामरमा। ग्रामर लास्ट टावरमा गएर पनि मजाले सिकिन सकिन्छ, ग्रामर ठुलो कुरै छैन। मिनिङलाई बढी फोकस गर्नु होला। 5-6 हजार 6-7 हजार मिनिङ जसले क्याच गर्यो, जसले चपाई चुपी खायो त्यो पास भयो, सियर पास भयो। महिनाको 2 लाख 200 हात्ती मजाले गन्छ होइन, जिन्दगी परिवर्तन गर्छ। के गर्नु होला त अब सोधिसके त्यो भइसके पछाडि पाठको हेडिङ, जो पाठको नाम हुन्छ, जस्तो मैले याद गरेको अहिले पनि लगभग के पाठहरू याद छन्, जस्तो पहिलो पाठ हानगुक इगिल इल, हानगुक इग्गी इ, तेस्रो खेसी र हानगुक, चौथो छनुन तुहान इम्निदा, यस्तै यस्तै यल्दुसी सामसिबुन बुथ छमसिमुल मगयो, इरियो मादा खेयो खायो, यस्ता यस्ता पाठका जो नामहरू छन् नि ती नामहरूमा हेर्नु होला पछाडि, जस्तो छनुन तुहान इम्निदा, इम्निदा बनिदा सुम्निदा छु छौ भन्ने त्यो इयो ययो जसो इरियोल मादा खेयो खायो ययो अयो यो लास्ट लकयो उल्क्यो इबन हिउगाते छेजुदो थान्ने उल्क्यो, योपालि हिउगामा छेजुदो बिदामा गएर आउनेछु भन्दाखेरि लकयो उल्कियो ने छु भन्ने त्यो प्रत्येक पाठको टुप्पोमा ग्रामर हुन्छ, त्यसलाई नबिर्सेर। मेरो मनले यति भन्थ्यो कि त्यो एकजना साथी मनमोहन राज जोशी भन्ने अहिले कोरियामै हुनुहुन्छ, उहाँ बुसानमा हुनुहुन्छ, उहाँले त्यो पाठको नाम याद गरेको थियो। त्यस पछाडि अचम्म लाग्यो मलाई, किन पाठको नाम पनि काम लाग्यो। पछि बुझ्दै जाँदाखेरि ए पाठको नाम पनि चाहिँदो रहेछ भन्नेको। उहाँ त यतिसम्म हुनुहुन्थ्यो कि कुन मिनिङ कहाँनिरको, कुन पाठको कहाँनिरको मिनिङ हो ठ्याक्कै बताइदिनुहुन्थ्यो, यो पाठको यो प्यासेजको यहाँको मिनिङ हो भनेर। त्यस्तो पनि ट्यालेन्ट हुन्छन्, त्यसरी पनि पढ्छन् होइन। त्यतिसम्म पनि नगए फरक पर्दैन। कोरियन भाषा यस्तो हो, धेरै डिपली पनि नजानु होला। कुनै पनि भाषा जापानिज हो या हामी त्यसका के अरे उत्पादक होइनौँ, त्यो भाषा हामीले हामी नेपाली त स्पष्ट हुँदैन भने अरूको भाषा पुरै जान्छौँ, पुरै डिपली गएर बुझ्छु भन्ने कहिले नसोच्नु होला। धेरै गहिरिएर पनि नजानु होला, किन गहिरिएर जाँदाखेरि त्यहीँबाट माथि ननिस्किन सकिन्छ र धेरै माथि माथि पनि नउड्नु होला, त्यहाँ एक्सिडेन्ट हुनसक्छ, क्र्यास हुनसक्छ। त्यो भएर ठिक्क लिमिटमा लेभलमा हामीलाई भाषा चाहिने भनेको इपिएस पास हुनको लागि हो। त्यसपछि त यहाँ पुगिसके पछाडि त हातले मागेरै पनि खाउँला, अर्को गर्ला अर्को गर्ला, त्यो ठुलो कुरा भएन। त्यो जाने गन्तव्य पुगिसके पछाडि पास हुनलाई भाषा चाहियो, भाषाको लागि इक्जाम पास हुनलाई केवल र लकलाई भाग्य भएपछि पास हुन्छु भनेर कदापि नसोच्नु होला। किन कोरियन भाषा होस् या अन्य कुनै भाषा पास हुँदाखेरि लकको कोही पनि हात छैन त्यहाँ, लक आफ्नो मेहनत हो। 50का 50 पाठलाई पानी बनाइदिनु न, ढुट्टो माटो बनाइदिनु न, प्रत्येक छेउ कुना ढकन टुप्पाका मिनिङ याद गरिदिनु न, को तपाईँलाई रोक्न सक्छ पास हुनबाट? र त्यो बनाउने स्टाइल भनिसकेँ मैले, ढुट्टो माटो पानी कब हुनेछ त्यो शैलीमा तपाईँ जब पढ्नुहुनेछ, त्यो शैलीमा जब तपाईँ मेहनत गर्नुहुनेछ। कहाँ पुगे? अब पाठको नामहरू याद गरिसके पछाडि अनि आयो कुरा त्योभन्दा अगाडिको स्टेपको। कुन स्टेप? अब इक्जामहरू दिने एक अर्का ठाउँ, जस्तो इन्स्टिच्युटहरूले इक्जाम 100-200 फिस लिएर गरिराखेका हुन्छन्, जस्तो हेलो इपिएस भन्ने थियो त्यति बेला हामी पढ्दाखेरि, त्यो हेलो इपिएसले तेरो यहाँ यहाँ कमजोरी छ भनेर पनि बताइदिन्थ्यो, देखाइदिन्थ्यो, यो यो पाठमा कमजोरी छ भनेर, यहाँ यहाँ पाठ छ कमजोरी छ, यो यो पढ्नुपर्छ भने त्यो इक्जामहरू दिनु होला। र त्यहाँ नम्बर कम आयो भनेर टेन्सन नलिनु होला। कुनै ठाउँमा गए पछाडि थोरै नम्बर पनि आउँछन्, मन हतोत्साहित हुनसक्छ। जस्तो मैले त्यो हेलो इपिएसमा नम्बर कहिल्यै पनि 32 भन्दा क्रस गर्न सकिनँ, 28, 26, 22, 24, तर पास हुन्छ, पास भइन्छ। त्यो उहाँ गइसके पछाडि थाहा हुन्छ मेरो कहाँ कहाँ के के कमजोर रहेछ भन्ने कुरा त्यसले देखाइदिन्छ। त्यस्तै अर्को अर्को इन्स्टिच्युटतिर गएर सधैँ जान नसके पनि, पैसा नभए पनि 200-300 रुपियाँ कहिलेकाहीँ खर्च गरेर त्यहाँ इन्स्टिच्युटका साथीभाइहरूसँग पेपर माग्न त सकिन्छ, आफू नगए पनि। त्यो पेपर के कसरी आएका रहेछन्, कसरी आउँदा रहेछन् भन्ने कुरा त्यसलाई हेर्नु होला, त्यसलाई पढ्नु होला होइन। त्यस पछाडि त्यो गरिसके पछाडि चाहिँ अब जब जब इक्जाम नजिक आउने बेला हुन्छ, 20-22 दिन 25 दिन पहिले त्यो मोडेल क्वेसन हुन्छ, जुन पुराना पेपरहरू मोडेल क्वेसनमा जुन क्वेसनहरू छन् धेरै समय त्यही सल्भ गर्नु होला। र त्यो दिनमा अब तपाईसँग काम गर्ने मान्छे भए पनि 5-6 घन्टा त प्रत्येक दिन 5-6 घन्टा त पाउँछ मान्छेले होइन। 5-6 घन्टामा त्यो मैले अगाडि भनेको रेकर्डको शैली, त्यो पढ्ने शैली, सबै कुराहरू त्यही किसिमले। र मिनिङ याद गर्दाखेरि अब अर्को कुरा, एक मिनिङ अर्कोसँग लाग्ने किसिमका मिनिङ हुन्छन् नि, ती मिनिङहरूलाई चाहिँ एक लिस्टमा बनाउनुलाई यो मेमोरी यति जेबी अट्छ कि यो भित्र जति अटाउनुहुन्छ तपाईँलाई, यो ल्यापटप होइन, हेड के अरे डेस्कटप होइन, हेडटप हो, यसमा अनलेस जेबी मेमोरी फ्री छ, जति पनि हाल्न सक्नुहुन्छ, न कुनै पैसा पर्छ। त्यो भएर त्यसको लागि अलिकति मेहनत फरक किसिमले गर्नुहोला। मेहनत फरक किसिमले गर्नुभन्दा पनि जो जो शैली बताएँ मैले, हुन त तपाईँ आफ्नो शैलीले पनि पढ्नुहोला, त्यो ठुलो कुरा भएन होइन, पढ्न सकिन्छ, पढ्नुहोला। मेरो शैली जुन मैले अपनाएको छु, मैले धेरै मेहनत गरेन, आफ्नो रेकर्ड हो त्यही सुन्ने, पढ्दा किताब बढी हेरिनँ, कापीमा बढी लेखिनँ होइन। अब त्यो भइसके पछाडि तपाईँले जब मोडेल क्वेसन हेर्नुहोला, लेख्नुहोला, क्वेसनहरू हेर्नुहोला इक्जाममा आउने, त्यसको लागि कस्ता कस्ता क्वेसनहरू आएका थिए, कसरी कसरी आएका थिए भन्ने कुरा। अब इक्जाम त्यहाँसम्म पुग्यौँ हामी, अब इक्जाम नजिक पुग्दैछौँ। इक्जाममा अब कस्ता कस्ता क्वेसनहरूलाई चाहिँ इक्जाममा अब आउँछन् त, कस्तो क्वेसनहरू हुन सक्छन् भन्ने कुराहरू हुन्छन् त होइन। अब इक्जाममा यसरी लिनु होला, दुईटा चाहिँ तपाईँको सिधै मिल्दै मिल्दैनन्, प्रायः जसो चारवटा अप्सन हुन्छन्, चारवटा अप्सनमा दुईटा चाहिँ मिल्दै मिल्दैनन् होइन। त्यो दुईटामा समय खेर नफाल्नु होला, सिधै जो दुईटा कन्फ्युज गर्नेछन् ती दुईमा एउटा ठ्याक्कै लगाइदिनु होला, यो यही हुनसक्छ भन्ने त्यसैमा लगाइदिनु होला होइन। अब तपाईँको त्यो जुन छ इक्जामको टाइमिङ अनुसार सिद्ध्याउनु पर्ने हुन्छ, समय हुन्छ, त्यो समयमा ठ्याक्क लगाइदिनु होला, यतिमा यो होला भन्ने नछोड्नु होला। बाई the way time जान सक्यो, लिसनिङमा धेरै केयर, लिसनिङमा बोलेको कम बुझिन्छ, बढी लिसनिङलाई प्र्याक्टिस पनि गर्नु होला र लिसनिङमा छोडेर नजानु होला कि बाई the way समय छुट्यो, टेप अर्को क्वेसनमा गइसक्यो भनेपछि माथि एउटामा अन्ताजी हान्नु होला। हानिसके पछाडि के थाहा कहीँनिर एक दुई क्वेसनले तलमाथि हुँदा त्यहाँनिर लकले काम गर्न सक्छ, नत्र लकले कहिले काम गर्दैन। लक भनेको पास भइसके पछाडि एलसी आउने नआउने, कहिले इस्यु हुने, कहिले सिसिभाइ झर्ने, यस्ता यस्ता साहुको रोजाइमा परेर कसरी कहिले कोरिया पुग्ने भन्ने त्यसमा चाहिँ लक हुन्छ, कहिले पुगिन्छ भनेर। पढाइमा चाहिँ कुनै लक हुँदैन, पानी बनाइदिनुहोस्, ढुट्टो माटो बनाइदिनुहोस्, त्यो भनिसकेँ मैले, त्यहाँ हो। अब इक्जाममा ती क्वेसनहरू त्यसरी आएका क्वेसनहरूलाई कुनै पनि नछोड्नु होला, टाइमिङलाई ध्यान दिनु होला। र अब धेरै लामो हुन्छ, एउटै भिडियोमा म कभर गर्न सक्दैन। यस पछाडि तपाईँहरूको इक्जाम नजिक आउने बेला एकचोटि म अझै बताउने छु इक्जाममा कुन किसिमले कसरी कस्तो क्वेसन आउँदा कस्तो किसिमले जान सक्छ भन्ने एउटा भिडियो फेरि बनाएर त्यो इक्जामसम्म राम्रोसँग उ गर्ने किसिमले त्यो बताउने छु। यो भिडियो लामो हुन पुग्यो, लगभग 30 मिनट जाँदैछ मैले भनेको। यी कुराहरू नबिर्सिनु होला है, पहिलो भिडियो हेर्नु होला यदि तपाईँ नयाँ हुनुहुन्छ भनेपछि यो कारण चाहिन्छ। दोस्रो यी कारण यिनीहरूलाई फलो गर्दै आउनु होला, 100% लेखेर दिन्छु। तपाईँ पास नभए के माथिबाट झरेर आउँछ?
को पास हुन्छ? यस्तो गऱ्यो भने पास हुँदैन मान्छे। मजाले त्यो मिनिङ अघि बताउँदै थिएँ लास्टमा, एउटा मिनिङहरू अर्कोसँग मिल्ने, जस्तो फादा माने समुद्र, फादा माने खन्नु, फोदा माने हेर्नु, फोदो माने अङ्गुर, फादा फोदा फादा हेर्नु अङ्गुर, ती ती जो जो मिनिङ एक किसिमका छन् नि तिनीहरूलाई ट्याक्क एक ठाउँमा राख्नु होला। सकिन्छ त त्यो मिनिङहरूलाई बेडेर पनि केही गीत गजल शैली नयाँ, जसो त्यो छिमा र आपछिमा भन्ने मलाई धेरै कन्फ्युज हुने कि छिमा मेन स्कर्ट, आपछिमा एप्रोन। अनि मैले एउटा त्यो के अरे खोङ्गु हाम भन्ने पनि अलिक कम याद हुने, खोङ्गु हाममा के गरी गाइदिन्छु, ए छिमा तेरो आपछिमालाई एप्रोन बनाई लगाइदिन्छु भनेर, ए छिमा तेरो मिनी स्कर्टलाई एप्रोन बनाई लगाइदिन्छु, यानि कि त्यो छिमा भनेको मिनी स्कर्ट हो, एप्रोन भनेको त्यो अगाडि टाङ्ने भनौँ न, त्यो बनाएर त्यसरी पनि गरेर अनेक टेक्निकहरू अपनाउन सकिन्छ। आगामी दिनमा तपाईँलाई यदि त्यस्तो कुनै जिज्ञासा सल्लाह सुझाव लिन मन छ, चाहनुहुन्छ, त्यस्तो किसिमको अझै भिडियो मनपर्छ भने पछाडि कमेन्टमा लेखिदिनु होला, म बनाउने प्रयास गर्नेछु। नभए पनि आउँदो भिडियो एकचोटि त लास्टमा म बनाउने नै छु, तपाईँहरूले नभने पनि। तपाईँहरू पास हुनुहोला, मजाले तपाईँको जिन्दगी परिवर्तन गर्नुहोला। मेरो भित्री आत्माबाट, भित्री हर्टबाट, दिलबाटै भगवान्सँग प्रार्थना गर्नेछु तपाईँहरूको लागि, पास हुनुहोस्। जसले यो भिडियो हेर्नुभयो त्यो तपाईँहरू पास हुनुहोला, 100% भन्छु तपाईँ पास हुनुहुनेछ। यदि तपाईँलाई त्यति इन्ट्रेस्ट छ, यो भिडियो पुरा हेर्नुभयो र त्यही इन्ट्रेस्टले तपाईँलाई पास गराउनेछ। र यो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला, सेयर साथीभाइहरूलाई पनि। तपाईँ यो नसोच्नु होला कि साथीभाइलाई पठाए ऊ पास होला, म जति तपाईँ पठाउनुहुन्छ, जति तपाईँ अरूलाई बताउनुहुन्छ त्यति बढ्छ यो ज्ञान भनेको, भाषा भनेको। त्यसरी गर्नुहोला। अब आगामी दिनमा अर्को नेक्स्ट भिडियो लिएर आउनेछु म, बाचा गर्छु तपाईँहरूलाई एउटा अर्को भिडियो मोटिभेटको कुनै न कुनै भिडियोहरू लिएर आउनेछु। सायद यस पछाडि मैले सोचेको छु एउटा सङ्गतको बारेमा भिडियो बनाउने भन्ने सोच छ मेरो, त्यो हेरौँ के कस्तो हुन्छ। जे भए पनि आजलाई यो कुरालाई नबिर्सिनु होला। सुरुमा कारण, कारण पछाडि किन पास हुने भन्ने, अनि सरले पढाएको त्यो रेकर्ड घर ल्याएर सुन्ने, त्यस पछाडिको आफ्नो टक्क हातले त्यो त एक स्टेपहरू सबै मैले भिडियोमा कभर गरेको छु र त्यसलाई राम्रोसँग एकचोटि फेरि दोहोऱ्याएर हेर्नु होला के के भनेको छ, त्यही किसिमले ठ्याक्क प्रयास गर्नुहोला, मजाले पास हुनुहुनेछ। छिटै आउनुहोस्, अर्को वर्ष कोरियामा भेट्नेछौँ। Welcome to Korea. तपाईँहरू पास भएर कोरिया आउनुहोस्, म पर्खेको हुनेछु। मेरो भिडियोले अलिकति पनि तपाईँहरूलाई केही ऊर्जा मद्दत पुग्यो के भयो भने सम्झिनु होला। कोरिया पुगेपछि कहिलेकाहीँ भेट्न चाहनुहुन्छ मलाई विश्वास बढु फेसबुकमा सर्च हान्न सक्नुहुन्छ, अन्त कतै अरू साथीभाइहरूलाई पनि सोध्न सक्नुहुन्छ यताउति कहाँ के छ भनेर मसँग जोडिन सक्नुहुन्छ। म तपाईँलाई हर पल हर क्षण कुनै बेला पनि सपोर्ट गर्न तयार छु, दिलबाट सपोर्ट गर्नेछु। आउँदा दिनहरूमा कोरियाको कामको बारेमा भिडियो बनाउनेछु, कस्तो हुन्छ काम, कतिको गाह्रो हुन्छ, के कस्तो हल्ला सुनि अनुरूप हुन्छ कि हुँदैन, छ कि छैन भन्ने कुरा, कोरियाको रहन सहनको बारेमा यताउति अन्य मैले सोचेको बेला कुनै भिडियो पनि लिएर आउनेछु। सबैलाई फेरि पनि शुभकामना भन्दै आउनुहोस्, तपाईँहरू पास हुनुहुन्छ, पास हुनुहोस्, भित्री हटबाट दिलबाट म सक्छु भनेर लाग्नुहोस्, पास हुनुहुनेछ भन्दै हस्त नमस्ते। राम्रोसँग अध्ययन गर्नुहोला, आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुहोला। तपाईँको 2-3 महिनाको जीवनले तपाईँको पछाडि घर परिवार आफन्त छर छिमेक कयौँको आश छ, त्यो आशलाई निराश नगर्नुहोला, अलिक सिरियस भएर लाग्नुहोला भन्दै बिदा हुन्छु। हस्, नमस्ते, बाबाई, अर्को भिडियोमा भेट्नेछौँ है त।